के हो सर मिसहरू आउने बेला यो?
आउन त चाँडै आउन खोजेको थिएँ, उहाँलाई अलिक गाह्रो भयो, त्यही भएकोले ढिलो भयो।
मिसलाई त गाह्रै हुन्छ, तर तिमीले बेलैमा ल्याउनुपर्छ। तिमीलाई साथ लगाएर किन पठाएको? कि गर्लफ्रेन्डसँग डेटिङ गएको सम्झ्यौ?
तँ धेरै नकर, अब घर आइसक्यो त।
तपाईँहरूले पुर्पो ल्याएर यो बिग्रिन आँटिसक्यो।
धेरै अरूलाई बिग्रिन आँटिसक्यो नभन, तँ पनि त ठिक हुनु पऱ्यो नि। तेरो पनि घर आउने समय ठिक छ?
यो घरमा त मेरो कुरा कसैले सुन्दैन।
काका।
हजुर।
एउटै घरमा काम गरिरहँदा त दिक्क लाग्छ होला है तपाईँलाई।
के को दिक्क लाग्ने, मलाई त आफ्नै घर जस्तो लाग्छ। अनि आफ्नो घरमा पनि काम गर्दा दिक्क लाग्छ र भने।
साँच्ची काका, तपाईँको घरमा काम गर्न बस्नुभएको कति वर्ष भयो?
20 वर्ष भयो नि। सरकारी जागिर भए त पेन्सन पाकिसक्थ्यो।
त्यसो भए पेन्सन लिएर घरतिरै बस्नुहोस् न त।
हुनु त हुन्थ्यो नि, घरमा पनि छोराबारीको कचकच, त्यो सहेर बस्नुभन्दा मलाई यहीँ रमाइलो लाग्छ।
ए, अब बुढेसकालमा कति काम गर्नुहुन्छ क्या तपाईँ पनि?
काकाले पेन्सन लिनु भनेको यो काकाकै घर हो। अब काका कतै जानुहुन्न, उहाँ बिना त यो घर शून्य हुन्छ।
देख्नु भयो त।
राजीव, आज कतै घुम्न जाउँ न।
जाउँला नि, कति यताउति घुमिराख्नु के, अब बिहेपछि सिधै पोखरा जाउँला नि, हुन्न?
हे, बिहे गर्नु कहिले कहिले, आफूले अहिले घुम्नु परेछ।
अब दिनै पछि घुमिरहेकै छौँ त हामी। आज घरै बस्ने हो, काकी पनि हुनुहुन्न, काका एक्लै हुनुहुन्छ, काकालाई साथी बस्नु परेन।
हे, मलाई कस्तो बोर लाग्छ कि घरमा बस्न, हिँड न जाउँ।
जिद्दी नगर न, कहिलेकाहीँ त घरमा परिवारलाई पनि टाइम दिनुपर्छ के, परिवारसँग पनि रमाइलो गर्नुपर्छ। अनि हामी चाहिँ घुमिराख्ने, अनि यहाँ बुवा चाहिँ एक्लै बोर हुन्न, अब सानो बाबु पनि त्यति राम्रोसँग बोल्नुहुन्न। यसरी यतै वरिपरि घुमिरहनु हुँदैन के, समाजको आँखा लाग्छ। अब हामीलाई त केही फरक नपर्ला, तर बुवा आमा दाइलाई कसैलाई आएर सुनाउँदाखेरि नरमाइलो लाग्छ नि, हो कि भन त? मेरी माया, थोरै इज्जतको पनि ख्याल गरौँ के। अब बिहेपछि त छँदैछौँ नि हामी।
हेर न त्यहाँ पकाउने कति दामी।
केटी, अस्तिको तेरो हिरो खै?
कहाँ मेरो हिरो हुनु? त्यो त मेरो घरमा काम गर्ने अङ्कलको छोरा हो।
जे भए पनि मान्छे त ह्यान्डसमै थियो यार।
ह्यान्डसम भए पनि नह्यान्डसम भए पनि तँलाई के को चासो?
हेरै केटी, जिन्दगी भनेको यो हुक्का जस्तै हो, सबै कुरा मिलाएर तान्न जान्यो भने सरर धुवा आउँछ। आगो एकातिर, पानी पाइप एकातिर होला नि फेरि।
अब के म धुवा फाल्नको लागि सबै कुरा मिलाउँ त?
समय छँदै मिला, यत्तिको ह्यान्डसम केटा तेरो लाइफमा नआउला नि फेरि।
लु भयो, धेरै नउचाल मलाई। त्यसो हो भने आफै बे गरे हुन्छ।
त्यसो भएर फकाइदे नि त, म आफै बे गर्छु नि।
गर्छेस् बे, तेरो आफ्नै बोयफ्रेन्ड छ त, अर्काको पछि किन लाग्नु?
हेर न हेर कति डाबाको।
जेबा जेबा छामे मिजे बोरमा होइ तिल्दाजी आपा
ए लीला, हाम्री छोरी र त्यो राजीव अलि नजिक भएको हुन् कि क्या हो?
हे, के नचाहिने कुरा गर्नुभएको हजुरले पनि?
अब हुर्केकी छोरी बढेको छोरो मान्छे, भोलि हाम्री छोरीले मन परायो भने बर्बाद भएन?
अरू कुरामा जे जे भए पनि हाम्री छोरीप्रति यो कुरा चाहिँ म ढुक्क छु है।
अब जमाना यस्तो छ, के ठेका हाम्रो छोरोले पनि उता गोपालेको छोरी मन परायो भने होइन?
मन पो पराएको त, घरमै भित्र्याउनु त ल्याएको छैन नि।
अब भोलि हाम्री छोरीले राजीवलाई मन परायो भने?
सानैदेखिका साथी हुन्, बिहे गर्ने खालका साथी होइनन्। हजुर ढुक्क हुनुहोस् के।
भोलि छोरीले नाक काट्ने काम गर्ली, विचार गर।
हे, केटा मान्छे भएर पनि कति शङ्का गरे भने हजुरले आफ्नै छोरीलाई पनि चिन्न सक्नु भएको छैन।
अब छोरीलाई त चिनेको छु नि, अब तै पनि यो मनमा कुरा खेल्ने के लीला?
हजुर ढुक्क हुनुहोस्, हाम्री छोरीबाट कहिले पनि विश्वासघात हुँदैन।
एक गरेर आन्दोलन गर्न चाहिँ नपरोस् नि।
को ल्याउँदो रहेछस् हेर्छु म पनि। यस्तो कुरा त मोबाइल बेच्ने बेलामै सोच्नु पर्थ्यो। अब धेर नबोलिकन सुरुक्क काममा जा त।
कोल्ला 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 कोल्ला।
ओए ओए, तँलाई कसले पठाएर मेरो घरमा आइस?
ज्योतिषले।
झुट बोल्छस्? तँलाई तेरो बाउले पठाएको कि तेरी बहिनीले भन्?
भनिरहेको छु त सानो बाबु, ज्योतिषले भनेर।
चुप लाग साले, झुटमाथि झुट, झुटमाथि झुट।
किन तेरो बहिनी मात्र होइन, हाम्री छोरी पनि हो। जसलाई पनि शङ्का गरेछ, जसलाई पनि शङ्का गरेछ, बहिनीलाई स्वतन्त्र भएर बाँच्न पनि नदिने भइ छैन। अरूलाई अनुशासन सिकाउनेले आफू पनि अनुशासनमा बस्नुपर्छ।
भयो काका, छोडिदिनुहोस्। सानो बाबुले रक्सी खाएर आउनु भएको छ, सानो बाबु मातेर आउनुभएको छ।
ओए राजीव, ओए, म माथि दया देखाउनु पर्दैन तैँले। मेरो बाउले मलाई कुटेको म सहन्छु, तर तँ यो घरबाट गइहाल। तँ मसँग बदला लिन आएकोस्।
भयो सानो बाबु, धेरै नबोल्नुहोस्, हजुर माग्नु भएको छ अहिले। काका जानुहोस् न भित्र गएर पानी ल्याउनु। हुन्छ नगर्नुहोस्। सानो बाबु, हजुरलाई एक्कासी के भयो? मैले त के बुझ्नै सकिनँ।
मलाई के भएको छैन, यो सब तैँले गर्दा भएको।
कति धेरै शङ्का गरेको हौँ। यो राजीव त्यस्तो छैन र हाम्री छोरी पनि त्यस्तै छैन। हुँदा हुँदा जाँड खाएर आएर घरमा झगडा गर्ने भइ छैन। राजीव कस्तो मान्छे चिनाछस्?
म गर्छु होला काम।
यत्रो घटना घट्दा पनि तिमी चुपो लागेर बस्यौ है।
मेरो घरको इज्जत र तपाईँको घरको इज्जत एउटै लाग्छ।
हाम्रो इज्जत बचाउन तिमी आफ्नो बेइज्जती सहने?
अब मैले हात अर्काउनु भन्दा पनि बुवाले नै यसको समाधान निकालिहाल्नु भयो। सानो बाबुले रक्सी पिउनु भएको थियो। रक्सी खाएको बेलामा कहिलेकाहीँ यस्तै हो।
रक्सी खायो भन्दैमा सबै कुरा छुट हुँदैन।
हेर्नुहोस्, यस्तो कुराहरू डोरी बाँडेको जस्तै, जति बाँड्दै लग्यो त्यति लम्बिन्छ, जहाँनिर गाँठो पारे त्यही टुङ्गिन्छ। त्यसैले यस्ता कुराहरू लम्बाइरहनु राम्रो हुँदैन, यही टुङ्गाउनु नै राम्रो हो।
सरी ल राजीव, दाईको तर्फबाट म माफी माग्छु।
अब यस्तो कुरामा सरी मागिरहनै पर्दैन। Past is past.
बल्ल अब भने मैले सोचेको कुरा पुरा गर्न बाटो खुल्दैछ।
भोलि मलाई घुमाउन लैजाऊ है। राजीव, के भयो, लानु मन छैन कि क्या हो?
के कुरा हो र, मैले त बुझिनँ।
झन् मैले त्यत्रो भोलि घुमाउन लैजाऊ भनेको होइन?
ए ल ल,
के गर्दैछस् त मोबाइलमा?
मेरो साथीलाई म्यासेज गरिरहेको छु।
बाबु, अब यसरी हुँदैन, तैँले बिहे गर्नुपर्छ। गोपालकी छोरीसँग के हो कुरो? अस्ति त गोपालकी छोरीसँग बिहे गर्छु भनेर फोन गरेको थिइस् त।
त्यो बेलामा त्यस्तै भयो आमा, अहिले खै मनै मऱ्यो।
हँ, ब्रेकअप भयो क्या तिमीहरूको?
लु भयो, यो कुरा गर्दै नगर्नु। बरु मेरो त्यो सजललाई भेट्नुपर्ने काम छ, म भेटेर आउँछु।
मलाई घुमाउन लैजाऊ भन्नुहुन्छ, फेरि आफै यस्तो ठाउँ लिएर आउनुहुन्छ।
ठाउँ अनुसार मुड पनि बन्दो रहेछ नि त।
कस्तो मुड बनाउनु पर्ने हो र फेरि?
शिशिरयाममा पारिलो घामको, गर्मीयाममा शीतल चौतारीको कति महत्त्व हुन्छ। कोही कोही मान्छेको कसैको जीवनमा त्यस्तै महत्त्व हुँदो रहेछ राजीव।
हरेक मान्छेहरूको जीवनमा भेटिने प्रत्येक व्यक्तिहरूको आफ्नै महत्त्व हुन्छ। भले कसैले दुःख दिएर जान्छन् त कसैले सुख लिएर आउँछन्।
एउटा कुरा थाहा छ राजीव, हो त्यही सुख लिएर आउने मान्छे मध्ये एउटा मान्छे मेरो जीवनमा तिमी हो Rajiv. Rajiv, I love you.
होइन, के तमासा हो यो?
तमासा सोध्नु न आफ्नो छोरीलाई।
के भयो छोरी, के भयो, किन बोल्दिनस्?
जवाफ भए पो बोल्छे। आखिर जुन कुराको शङ्का थियो त्यही नै भयो।
के भयो?
दुवैजना एकअर्कालाई माया गर्छन् रे। इलु इलु चलिरहेको छ यिनीहरूको।
के सुन्दैछु म? हो छोरी?
हो आमा, म राजीवलाई माया गर्छु।
अनि राजीव तिमी नि?
हो काकी, म पनि रिनालाई माया गर्छु।
सुन्नुभयो, एकअर्कालाई माया गर्छन् रे।
खुसीकै कुरा हो त, एकअर्कालाई माया गरे त के बिगारे?